ब्रोकाउलीमा भेटियो अत्याधिक विषादी। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई आज हामी काठमाडौँ उपत्यकामा जुन हामीले खाइरहेको सागसब्जीमा चाहिँ विषादीको अत्याधिक प्रयोग गरेको विभिन्न समाचारहरूको विश्लेषण हामीले आइरहेका सुनिराखेकै छौँ र देखिराखेकै छौँ र पढिराखेकै छौँ। र आज त्यही सिलसिलामा हामी काठमाडौँको चाहिँ नि यो तरकारी बजारहरूमा ब्रोकाउलीमा चाहिँ भेटियो अत्याधिक विषादी भन्ने समाचार शीर्षकलाई हामीले विश्लेषण गर्न गइरहेका छौँ। र खास गरी पछिल्लो समय ब्रोकाउलीमा विषादीको मात्रा अत्याधिक भेटिन थालेको छ। कालीमाटी फलफुल तथा तरकारी विकास समितिको चाहिँ तथ्याङ्क अनुसार सोमबार है, आजकै सोमबार चाहिँ तरकारी विषादी जाँच गर्ने हैन क्रममा ब्रोकाउलीमा हिजोको दिनमा चाहिँ ब्रोकाउलीमा विषादीको मात्रा चाहिँ अत्याधिक भेटिएको हो। तथ्याङ्क अनुसार सोमबार ब्रोकाउलीको नमुना परीक्षण गर्दा चाहिँ भक्तपुरको एक किसानको बारीबाट ल्याएको ब्रोकाउलीमा विषादीको मात्रा रोकावट प्रतिशत 86 अनि 88.67 भनेको 88.67% प्रतिशत चाहिँ त्यो विषादीको मात्रा भेटिएको छ। जाँच गर्दा रोकावट प्रतिशत 45 भन्दा माथि आए उक्त वस्तु उपभोग गर्न अयोग्य मानिन्छ हैन। 45% भन्दा चाहिँ माथि आएको खण्डमा चाहिँ यो उपभोग गर्नको निम्ति अयोग्य मानिन्छ। तर अहिले बजारमा भएको विशेष गरी भक्तपुरबाट आएको एक किसानको ब्रोकाउलीमा चाहिँ नि 88.67% चाहिँ नि विषादीको मात्रा भेटिएको छ। र केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गत 12वटा विषादी अवशेष द्रुत विश्लेषण चाहिँ प्रयोगशाला छन् र यो प्रयोगशालाले देशभर रहेका कृषि विभाग मातहतका 12वटा कृषि थोक बजारमा विषादीको जाँच गर्दछन्। हामी केही कार्बामेट र अर्गानोफस्फेट गरी रसायनका दुई समूहमा चाहिँ जाँच हुँदै आइरहेको छ। र विषादी परीक्षण भएपछि त्यसको नतिजा कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिलाई दिइने गरेको छ। र त्यसरी उपभोग गर्न अयोग्य चाहिँ वस्तु देखिएपछि समितिलाई चाहिँ त्यसलाई चाहिँ नष्ट गर्ने काम गर्छ। र योभन्दा अगाडि पनि रायोको सागमा विषादीको मात्रा अत्याधिक भेटिएको थियो। त्यसकारण दर्शकवृन्द, तपाईँले बजारमा खाइरहेको काउली, ब्रोकाउली, साग सब्जीहरू है खाँदाखेरि अब अहिले हामी आम उपभोक्तालाई चाहिँ बडो डर मर्ने, स्वास्थ्यको निम्ति चाहिँ बडो हानिकारक हुने र स्वास्थ्य नै जोखिम मलेर चाहिँ अहिले सागसब्जी खानुपर्ने अवस्थाहरू आइरहेको छ। र हामीले अहिले खाइरहेको सागसब्जीमा विषादीको मात्रा अत्याधिक भएपछि त उपभोक्तालाई चाहिँ मार पर्ने नै भयो। र हामीले खाने सागसब्जीहरूमा चाहिँ अलिकति होसियारी अपनाउनु पर्ने कुराहरू पनि देखिएको छ। र यसरी अत्याधिक विषादी भएको सागसब्जी खाँदाखेरि यसले आम जनमानसको स्वास्थ्यमा चाहिँ गम्भीर प्रकृतिको असर पक्कै पुर्याउने नै छ। यसैले गर्दाखेरि तपाईँले खाने ब्रोकाउली, काउली, साग सब्जीहरूको विषादीको मात्रा चाहिँ अब सरकारले पुरै त्यो चाहिँ चेक गर्नु पर्यो, योग्य छ कि अयोग्य छ, अनि खाना योग्य भएकोलाई मात्रै मार्केटमा पठाउने व्यवस्था गर्नु पर्यो र आम जनताको स्वास्थ्यलाई चाहिँ गम्भीर रूपमा लिनु पर्यो र सबैजना आम उपभोक्ता पनि सचेत हुन पर्यो। धन्यवाद।